नमस्कार सबैमा। र आज 27 जुलाई भारतको एउटा एकदमै रमाइलो सुरम्य प्रान्त दार्जिलिङ, पहाड की रानी दार्जिलिङमा जति पनि माटोको लागि घटनाहरू घटे, दुःखद घटनाहरू घटे, 1986 83 देखिको जुन चाहिँ हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बाबा, बाजे बोजू जति पनि शहीद भए, उहाँहरूलाई म मेरो तर्फबाट शत शत नमन गर्दछु। र आज शहीद दिवसको दिन उहाँहरूको आत्माले पनि आजको स्थितिलाई निहालिरहनु भएको होला आध्यात्मिक संसारबाट। र उहाँहरूको शहीद, उहाँहरूको बलिदान बिस्तुर जाने छैन, अवश्य पनि त्यसको फल पाउनेछौँ हामीले। धैर्य चाहिँ गर्नु पर्यो र हाम्रो जिम्मेवारी र कर्तव्यलाई चाहिँ भुल्नु भएन। र उहाँहरूको एउटा बलिदानले गर्दाखेरि एउटा इतिहास रचेको छ र उहाँहरूको बलिदानको कदर हामीले गर्नुपर्छ। र हामी उहाँको बलिदानले गर्दा नै आज गोर्खाको एउटा आइडेन्टिटी विश्वमा पाएका छौँ। र नेतृत्ववृन्दहरूले र कारणले गर्दा र माटो प्रेमीहरूको कारणले गर्दा म स्वयं पनि 1986को आन्दोलनमा 86 87सम्म मैले पनि धेरै तकलिफहरू झेल्न परेको थियो। त्यति बेला राजनीति भन्ने बुझिन्थेन, लहलहैमा लागेर हिँडियो, घर पनि 10 चोटि फुटाइ मागियो, जेल पनि पसियो, एउटा कुखुरा पनि नमारिकन 6वटा केस टाउकोमा आयो, जेलमा बसियो। र अझ कतिजना त बरमपुरसम्म लगे, कतिजना खुट्टा भाँचे, कतिजना हातै भाँचे, कतिजना आँखा फुटे, त्यस्ताहरू पनि छन् है। र कतिजना धेरैभन्दा धेरै व्यक्तिहरू शहीद भए, दिदीबहिनीहरूको सिउँदोको सिन्दुर पुछे र कतिजनाले आमा, कतिजनाले बाबा, कतिजनाले छोरो गुमाए। उहाँहरूको एउटा शहीदहरूको सम्झना आज हामी सबैजनाले आन्तरिक हृदयबाट नै एउटा उहाँप्रति कृतज्ञता व्यक्त गर्दै, गोर्खाको इतिहासले उहाँहरूको बलिदानलाई कहिले पनि भुल्ने छैन। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।